आजको कक्षामा हामी समावेशक र समावेश्य शब्दको बारेमा अध्ययन गर्नेछौँ। वास्तवमा समावेशक शब्द के हो त्यो बुझौँ। समावेशक शब्द भनेको जसले आफूभित्र अरू शब्दलाई समाहित गर्छ, समावेश गर्छ, त्यस्तो जात बुझाउने शब्दलाई हामी समावेशक शब्द भन्छौँ। यसले जात बुझाउँछ, जात बुझाउने शब्दलाई हामी समावेशक भन्छौँ। जस्तैमा फुल, जनावर, पुरुष, महिला, किताब, भाँडा, नदी आदि। त्यसै गरी समावेश्य शब्द भनेको के हो त्यो बुझौँ। समावेश्य भनेको कुनै वस्तुको वा व्यक्तिको नाम किटान गरेर बुझाउने शब्दलाई समावेश्य शब्द भनिन्छ। नाम फिक्स नाम यदि किटान गरिएको छ भने त्यस्तो शब्दलाई समावेश्य शब्द भनिन्छ। नाम किटान गरेर बुझाउने, नाम किटान गरेर बुझाउने शब्दलाई हामी के भन्छौँ त? समावेश्य शब्द भन्छौँ। यसले कुनै चिजको नाम किटान गरेर बुझाउँछ। जस्तै फुल भन्यो भने यसभित्र सयपत्री फुल, त्यस्तै मखमली फुल, यो सयपत्री मखमली फुलको नाम किटान गरिएको हुनाले यस्तो शब्द चाहिँ समावेश्य शब्द हो। त्यस्तै पुरुषमा जस्तै राम, हरि, मोहन, यो नाम व्यक्तिको नाम किटान गरिएको हुनाले यो पनि समावेश्य शब्द हो। त्यस्तै महिलाको नाम जस्तै सीता, पुष्पा, त्यस्तै भाँडाको नाममा हामी जस्तै कराही, डाडु, अनि त्यसै गरी कुनै किताबको नाम जस्तै रामायण, महाभारत, नेपाली, त्यसै गरी विभिन्न भाषाको नाम जस्तै मैथिली, भोजपुरी, यस्ता शब्दहरू चाहिँ के हुन् त? समावेश्य शब्द हुन्। समावेशक शब्द भनेको जात बुझाउने, जसले कुनै पनि व्यक्ति वा वस्तुको जातलाई बुझाउँछ, त्यस्तो जात बुझाउने शब्द चाहिँ समावेशक शब्द हो भने त्यो जात अन्तर्गत पर्ने विभिन्न नामहरू चाहिँ के हुन् त? समावेश्य शब्द हो। यसलाई हामी यसरी पनि बुझ्न सक्छौँ। यता हामी समावेशक शब्द भनेर लेख्छौँ, समावेशक, अनि यता चाहिँ समावेश्य शब्द भनेर लेख्छौँ। जस्तै समावेशक शब्दमा फुल भन्यो भने फुलमा कुन कुन फुल पर्छन्? जस्तै चम्पा, सयपत्री, मखमली आदि, यी सबै चाहिँ समावेश्य शब्द भए। त्यसै गरी भाषा भन्यो भने भाषामा नेपाली भाषा भयो, त्यस्तै अङ्ग्रेजी भाषा, यसरी विभिन्न भाषाको नाम यदि किटान गरिएको छ भने त्यो चाहिँ समावेश्य शब्द हुन्छ। त्यस्तै अब महिलै भन्यो भने महिलामा विभिन्न महिलाको नाम जस्तै गायत्री, अञ्जली, मीनाक्षी आदि चाहिँ महिलाका नामहरू नाम किटान गर्यो भने हामीले के बुझ्नुपर्छ? यो समावेश्य शब्द हो भनेर हामीले बुझ्नुपर्छ। ल, धन्यवाद।